nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 27 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 33 दलीय मोर्चाद्वारा आह्वान गरिएको सार्वजनिक यातायात बन्दको अवज्ञा, 23 जना पक्राउ, बन्दकर्ताहरूद्वारा गुडिरहेको बसमा आगजनी, एमालेद्वारा 97 सीट प्रत्यक्षतर्फ जित्ने दावी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। देशभर बन्दको अवज्ञा, 23 जना पक्राउ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाले आह्वान गरेको यातायात बन्द मंगलबार राजधानी लगायत देशभर अवज्ञा भएको छ। राजधानीमा बिहानदेखि केही सार्वजनिक र निजी गाडी चल्न थालेका थिए भने दिउँसो सडकमा बाक्लै गाडी गुडेका थिए। बन्दकर्ता सडकमा कतै देखिएनन् भने सुरक्षाकर्मीको बाक्लो उपस्थिति थियो। उपत्यका लगायत मुलुकभर मोटरसाइकल, निजी कार, ट्याक्सी, टेम्पो, केही सार्वजनिक यातायातका ठूला गाडी समेत चलेका थिए। महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रवक्ता एसएसपी हेमन्त पालका अनुसार बन्द विफल पार्न उपत्यकामा व्यापक प्रहरी परिचालन गरिएको थियो। प्रहरीले गाडी तोडफोड र आगजनी गर्ने 23 जना बन्दकर्तालाई पक्राउ गरेको छ। उपत्यकाबाट 9 र उपत्यका बाहिरबाट 14 जना पक्राउ परेका हुन्। नेपाल प्रहरीका प्रवक्ता गणेश केसीले यातायातका साधन तोडफोड र आगजनीमा संलग्न व्यक्ति विरुद्ध सार्वजनिक अपराध मुद्दा चलाइने बताए। उनका अनुसार सोमबार पक्राउ परेका विरुद्ध भने सार्वजनिक अपराधमा मुद्दा चलाइसकिएको छ। यात्रु वाहकमा बम र आगो अमानवीय र क्रूर कदम शीर्षकको समाचारमा नागरिक लेख्छ, बन्दकर्ताले मंगलबार यात्रु बोकेर गन्तव्यतिर लागिरहेको माइक्रोबस र बसमाथि बम र आगोको मुसलले आक्रमण गरेका छन्। नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाका कार्यकर्ताले आह्वान गरेको बन्द क्रममा मंगलबार बन्द समर्थकले चितवनमा गुडिरहेको बसमा आगोको मुस्लो फ्याँकेर आगजनी गरे भने राजधानी उपत्यकामै गुडिरहेको माइक्रो बसमाथि पेट्रोल बम प्रहार गरे। आक्रमणमा मानवीय क्षति नभए पनि सवारी साधनमा क्षति पुगेको छ। निरपराध यात्रुको ज्यानै जान सक्ने गरी भएका यी हमलालाई मानवाधिकार कर्मीहरूले अमानवीय र क्रूर कदम भनी निन्दा गरेका छन्। सोही पत्रिकाले स्वच्छ मतदानलाई नागरिकता नै बेस, चुनाव खर्च 3 गुणा नाग्दै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। महासंघको शान्तिपूर्ण र्याली शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, 33 दलीय मोर्चाले गरेको एक साता लामो यातायात बन्द विरुद्ध उद्योग वाणिज्य महासंघले बुधबार राजधानीमा र्याली र विरोध सभाको आयोजना गर्ने भएको छ। महासंघले 33 दलीय मोर्चालाई यातायात बन्द तत्काल फिर्ता लिन आग्रह गर्दै शान्तिपूर्ण र्यालीमा सहभागी हुन सबैलाई अपील गरेको छ। 33 दलीय मोर्चाको बन्दले उद्योग व्यवसाय धराशायी भएको भन्दै महासंघले बुधबार बिहान 10 बजे राजधानीका विभिन्न नाकाबाट टुँडिखेल स्थित खुला मञ्चमा भेला हुन सर्वसाधारणलाई आग्रह गरेको छ। मंसिर 4 को चुनाव विफल पार्न भन्दै गरिएको यातायात बन्द फिर्ता लिन महासंघले गरेको आग्रहलाई 33 दलीय मोर्चाले अस्वीकार गरेपछि महासंघले बन्दको विरोधमा सडकमा उत्रने घोषणा गरेको हो। क्षतिपूर्ति रकम बढाइयो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, गृह मन्त्रालयले पेश विज्ञप्ति जारी गरी निर्वाचन विरोधी केही राजनीतिक दलद्वारा आयोजना गरिएको आम हडताल बन्दको प्रभाव ज्यादै न्यून मात्रामा परेको दावी गरेको छ। बन्दकर्ताबाट घर कम्पाउन्डमा पार्किङ गरिराखेको सवारी साधन तथा गुडिरहेको यात्रुवाहक सवारी साधनमाथि लुकीछुपी तोडफोड एवं आगजनी गर्ने, पेट्रोल बम प्रहार गर्ने जस्ता अपराधिक कार्य भएको पनि गृहले जनाएको छ। बन्दकर्ता सिरहा, पर्सा, चितवन, बझाङ, काठमाडौँ, धनुषा, कास्की, ललितपुर, सप्तरी, नवलपरासी, तनहुँ र नुवाकोट जिल्लाका विभिन्न 18 स्थानमा सवारी साधन तोडफोड, आगजनी एवं पेट्रोल बम प्रहार गरेको छ। तोडफोड, आगजनी तथा बन्द गर्दै हिँडेका मध्ये 20 जनालाई कानुनी कारवाहीका लागि नियन्त्रणमा लिएको जानकारी पनि गृहले दिएको छ। सुरक्षाकर्मीले बझाङ र सप्तरीमा बन्दकर्ताबाट 2 नाल हतियार समेत बरामद गरेको छ। व्यवसायीले गाडी चलाउने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले बीमा उपलब्धता र सुरक्षा सघाउने प्रतिबद्धता गरेपछि यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात व्यवसायी महासंघले बुधबारदेखि देशभरका छोटा तथा लामो दूरीका रूटमा यातायात सञ्चालन गर्ने भएको छ। संविधान सभा निर्वाचनलाई बाधा पुग्ने गरी नेकपा माओवादी नेतृत्वको मोर्चाले सोमबारदेखि मंसिर 5 गतेसम्म आह्वान गरेको आम हडताल चक्काजाम निस्तेज पार्न मंगलबार मन्त्री परिषदद्वारा गठित आवश्यक सेवा सञ्चालन तथा व्यवस्थापन समितिको छैठौं बैठकले सवारी साधन तोडफोड वा आगजनी भए तत्काल राहत दिने निर्णय गरेको हो। यो निर्णयसँगै व्यवसायी र मजदुर यातायात सञ्चालन गर्न सहमत भएका हुन्। 97 स्थानमा जित्ने एमालेको दावी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेकपा एमाले संविधान सभा निर्वाचनको अन्तिम समयमा एकीकृत माओवादीले मतदाता किन्न सक्ने खतरा देखिएको बताएको छ। मंगलबार पार्टी केन्द्रीय कार्य निर्वाचन परिचालन कमिटिको बैठकले संविधान सभा निर्वाचनका बारेमा आयोजित छलफल कार्यक्रममा एमालेका केन्द्रीय निर्वाचन परिचालन कमिटी सचिवालय सदस्य तथा प्रचार प्रसार संयोजक प्रदीप नेपालले एकीकृत माओवादीको त्यस्तो गलत कार्यको भण्डाफोर गर्न आग्रह गर्नुभयो। उहाँले एमाले आफ्नो मत किनेर जित्नुपर्छ भन्ने विश्वास नरहेको बताउनुभयो। नेता नेपालले आजसम्मको आकलन अनुसार एमाले प्रत्यक्षतर्फ कुल 97 सिटमा जित्ने निश्चित भएको र 85 स्थानमा प्रतिस्पर्धामा रहेको तथा 63 ठाउँमा चाहिँ हार्ने देखिएको जानकारी दिनुभयो। नेता नेपालले एमाले निर्वाचन आचार संहिता बढी पालना गर्ने, मान्छे किन्ने विषयमा विश्वास नगर्ने, अन्य दलले गर्ने चलखेलबारे मिडियाले भण्डाफोर गर्नुपर्ने बताउनुभयो। नेता नेपालले भन्नुभयो, दक्षिण एसियाको सबैभन्दा ठूलो धनी पार्टी भएकाले निर्वाचनको अन्तिम समयमा एकीकृत माओवादीले प्रति व्यक्ति 1 लाख रुपैयाँसम्म दिएर भोट किन्न सक्नेछ। यो निष्पक्ष निर्वाचनको सूचक होइन। यसबारे हामीले निर्वाचन आयोगलाई पनि भनिसकेका छौं। उसले कति गर्न सक्छ हेरौं। सोही पत्रिकाले भारतद्वारा 717 गाडी सहयोग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 300 को उम्मेदवारी रद्द शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, समानुपातिक उम्मेद्वारमा विभिन्न राजनैतिक दलले सिफारिस गरेका करिब 300 उम्मेद्वारको उम्मेदवारी रद्द हुने भएको छ। मतदाता नामावलीमा नाम नभएका, उमेर नपुगेका र पिछडा वर्गको कोटामा परेका तर त्यस समुदायका नभएका उम्मेद्वारको उम्मेदवारी खारेज हुने भएको हो। निर्वाचन आयोगका अनुसार करिब 300 को उम्मेदवारी खारेज हुनेछ। मापदण्ड नपुगेका 341 उम्मेद्वार छानबिनको घेरामा छन्। मतदाता नामावलीमा नाम नभएका व्यक्ति उम्मेद्वार बन्न सक्दैन। कम उमेरको व्यक्ति पनि उम्मेद्वारका लागि अयोग्य रहन्छ। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भने कानूनले तोकेको योग्यता बाहिरका उम्मेद्वारको मनोनयन रद्द हुन्छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.